सांसद राजु बिष्टले पिडब्लुडी, जिटिए, एनएचएआई र एनएचआइडिसिएलका उच्च अधिकारीहरूसँग दार्जिलिङ र कालिम्पोङका महत्त्वपूर्ण सडक तथा पुल परियोजनाहरूको समीक्षा गरेका छन्। बैठकमा अक्टोबर 2024 को पहिरोले बगाएको दुधे पुलको पुनर्निर्माण कार्य फरवरी 2027 सम्म पूरा गर्ने लक्ष्य रहेको जानकारी दिइयो। हाल भारतीय सेनाको सहयोगमा अस्थायी बेली ब्रिज आगामी 15 दिनभित्र निर्माण गरिनेछ। रोहिणी खरसाङ सडकलाई जिटिएबाट पिडब्लुडी अन्तर्गत ल्याउने विषयमा पनि छलफल भएको छ। साथै सिलिगुडी, कालिम्पोङ, दार्जिलिङ र खरसाङमा ट्राफिक जाम कम गर्न वैकल्पिक सडक निर्माणको विभिन्न योजनाहरूको समीक्षा गरिएको छ। सांसद बिष्टले केन्द्रीय सडक तथा पूर्वाधार कोष अन्तर्गत प्रस्तावित परियोजनाहरूलाई शीघ्र कार्यान्वयन गर्न सम्बन्धित विभागलाई निर्देशन दिएका छन्।